मेरो छोरीले यो सबै गरेको चाहिँ म एकदमै खुसी छु हो। यो चाहिँ उसकै बुवाकोबाट उयो प्रेरित भएर गरेको।
खायो नि त।
लु हाम्रो ब्युटिफुलहरूले खानु हुँदैछ खाना।
अब सहरी क्षेत्रमा मात्रै नभएर ग्रामीण क्षेत्रमा पनि यो वसुधा सुन्दरीको सुन्दरी प्रतियोगिता हुनुपर्छ, जसले चाहिँ एउटा विवाहित महिलाहरूले एउटा खुल्ला एउटा साझा मञ्च प्राप्त गरेर उहाँले आफ्नो भएको अन्तर्निहित एउटा प्रतिभालाई दर्शाउने मञ्च पाउनुभयो।
भित्रको आफ्नो मनको भित्रको जे के छ त्यो चाहिँ निकाल्ने एउटा होइन है, प्रक्रिया नै भनौँ होइन। एकदमै राम्रो लाग्यो, एकदमै मनपर्दो, एकदमै राम्रो लाग्यो।
मौका दिनुभयो मलाई पनि, त्यसको लागि चाहिँ म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु।
भएको थियो र यसमा सबैभन्दा पहिला कुरो त मेरो बहिनीलाई धेरै धेरै धन्यवाद। यस्तो प्रोग्राम सधैँ फेरि पनि भएर जाओस् भन्ने।
लाइफमा चाहिँ त्यो जस्ट अब टिभीहरूतिर मात्रै हेरेको थिएँ नि त।
हजुर।
फेस टु फेस मैले इनसाइड स्टोरी पनि कस्तो हुँदो रहेछ भनेर त्यो पनि रिहर्सलहरूको दिनबाट सबै मैले हेरेँ होइन।
हजुर।
एकदमै ग्रान्ड सक्सेसफुल थियो त्यसको लागि चाहिँ।
हाम्रो आज वसुधा सुन्दरीको सक्सेस पार्टी भन्नु सायद मिल्छ कि मिल्दैन है, यो सानो भेटघाट है। हाम्रो वसुधा, मेरो वसुधा, मेरो त के भन्नु, हामी सबैजनाको वसुधा सुन्दरीमा जतिजना पनि मेरो परिवारको सबै सदस्यहरूले मलाई सानोदेखि लिएर ठुलोहरू सबैजनाले मलाई सहयोग गर्नुभएको छ, त्यो मैले भनेर साध्यै छैन है। अनि मेरो अति प्रिय निनी जसले यो वसुधा सुन्दरी नामकरण गर्नुभएको थियो, उहाँलाई मैले अस्तिको दिन जुन चाहिँ हाम्रो विशेष कार्यक्रम भएको थियो 20 अप्रेलको दिन, उहाँलाई मैले यो सानो मोमेन्टम दिन छुट्न गएछ। अनि त्यसैको लागि म आज सबैजनालाई है, सबैजनाको प्रेजेन्समा यो सानो टोकन अफ लभ दिन चाहन्छु, यसैले म दिन गइरहेछु। अनि फेरि पनि भन्छु है, मेरो परिवारको सबै सदस्यहरूलाई, मेरो परिवारको सदस्यहरू सबैजना है, हाम्रो अल्बर्ट दाजु, भाउजू, मेरो साथी दुर्गा, जिची, सबैजनालाई जसले पनि मेरो यो कार्यक्रम सफल हुनमा मलाई मद्दत गर्नुभयो, म आजन्म आभारी रहनेछु। I am feeling very blessed today, and without wasting any time, I would like to give this token of love to Mrs. Anita Pradhan. So here it goes.
ताली ताली।
अनि मेरो बहिनी कृष्ण छेत्री बस्नेतलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। हामी दुईजना भएर उहाँलाई उयो गरौँ है, अलिकति सम्मान गरौँ।
र यो हाम्रो सम्झना स्वरूप एउटा तस्बिर लिइरहेको छौँ। र हामी समक्ष जसले कृष्ण म्याम, जसले धेरै यो ब्युटी कन्टेस्टको निम्ति आफ्नो व्यस्त समयलाई परपन्छाएर पनि यो सक्सेस भएको, हामीले सफलता हासिल गरेको एउटा खुसीको क्षण हो र यसलाई हामी अस्मरणीय ऐतिहासिक सम्झनुपर्छ। र जसको नामकरण वसुधा सुन्दरी गरिदिनु भयो हाम्रा आदरणीय क्षमा अनिता प्रधान, र उहाँलाई पनि हामी अन्तर हृदयबाट कृतज्ञता ज्ञापन गर्छौँ। यसरी हाम्रो सानो सम्झना, यो स्मृति चिन्ह उहाँलाई दिइसकेको छौँ। उसरी नै निलिमा इन्टरटेनमेन्ट जसले यो वसुधा सुन्दरी जुन चाहिँ सहरी क्षेत्रमा होइन ग्रामीण क्षेत्रमा पनि उहाँले यस्तो भव्य अनि सभ्य रूपमा सम्पन्न गरिदिनु भयो र तपाईँ हाम्रो यो सफलता सम्झनुपर्छ। तसर्थ आगामी दिनमा पनि फर्स्ट एपिसोड होइन सेकेन्ड एपिसोड पनि गर्ने हाम्रो जुन चाहिँ मनोबल बढाउनको निम्ति नै तपाईँ हाम्रो यो सौहार्दपूर्ण भेटघाट रहेको छ। तसर्थ आजको यो सौहार्दपूर्ण भेटघाट हामी सम्झन्छौँ, आउँदो दिनमा अझ ऊर्जा मिलोस्।
र यसले अवश्य नै यो भेटघाटले हामीलाई यो कार्य गर्नको निम्ति ऊर्जा मिल्छ भन्ने हामी आश्वस्त छौँ, विश्वस्त छौँ। र यहाँहरू सम्पूर्णलाई जसले पनि आफ्नो आफ्नै परिवारको यो कार्यक्रम सम्झिएर खटिदिनु भयो, यसको निम्ति हामी वसुधा सुन्दरी समूह अनि हाम्रा निलिमा इन्टरटेनमेन्टको पक्षबाट यहाँलाई धेरै धेरै धन्यवाद हामी दिन्छौँ। र उहाँको आत्मीय आमा डिकी लमु, जसले उहाँलाई सानोदेखि गोदमा पालेर पनि उहाँलाई प्रेरणा, हौसला र ऊर्जा दिनुहुन्छ, यसरी ऊर्जा दिनुहुने उहाँका आमा जसलाई हामी सदैव सम्झन्छौँ। यसरी आगामी दिनमा पनि यसरी अर्को एपिसोड, अर्को नेक्स्ट अब यो कन्टेस्टको निम्ति हामी अवश्य नै सफल हुन्छौँ भन्ने भन्ठानेका छौँ। र हाम्रा अति आदरणीय मामा गोविन्द प्रधान, उहाँ जसले सम्झनुहुन्थ्यो, उहाँले गरेको कार्यलाई उहाँले सदैव हेरिरहनु भएको छ, देखिरहनु भएको छ र हामीले गरेको कार्य सदैव उहाँले हेरी वापत उहाँको पनि अदृश्य आशीर्वाद, उहाँको पनि अदृश्य कृपा दृष्टि हामी समक्ष परेको परिवार पक्षले महसुस गरिसकेका छौँ। र सम्झनाभरि उहाँलाई सम्झँदा सम्झँदा पनि हाम्रो यो मन दुखिरहन्छ। तथापि यो आगामी रमाइलो र राम्रो कार्य, सत्कार्य गर्ने हौसला उहाँहरूकै प्रेरणा र उहाँको मार्गदर्शनबाट हामीले प्राप्त गरेको हो। यो सम्झनाको निम्ति सबैले।
वसुधा सुन्दरीको चाहिँ हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै नसोचेको मैले त त्यो कहिले पनि लाइफमा चाहिँ त्यो जस्ट अब टिभीहरूतिर मात्रै हेरेको थिएँ नि त।
हजुर।
फेस टु फेस मैले इनसाइड स्टोरी पनि कस्तो हुँदो रहेछ भने त्यो पनि रिहर्सल हुँदादेखिको सबै मैले हेरेँ होइन।
हजुर।
एकदमै ग्रान्ड सक्सेसफुल थियो। त्यसको लागि चाहिँ उसलाई, मेरो साथीलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you तपाईँलाई।
म पनि त्यही भन्न चाहन्छु, एकदमै ग्रान्ड सक्सेस हो चाहिँ होइन।
हजुर।
हाम्रो यो कमान बस्तीको दिदीबहिनीहरूलाई जो चाहिँ है घरमा हाउसवाइफ भएर बसिरहेको छ, ऊभित्र भएको कतिवटा ट्यालेन्टहरूलाई पनि उहाँले निकाल्न सकोस् भन्ने निलिमा प्रधान मेरो बहिनी है, जो चाहिँ उहाँको त्यो सोचलाई चाहिँ म एकदमै सल्युट गर्छु। एकदम ग्रान्ड सक्सेस भएको चाहिँ म एकदम महसुस गरेको छु।
आज तपाईँहरू दुईजनाले भनेपछि मजाले इन्जोय गरिराख्नु भएको छ, मजा आइरहेको छ।
एकदमै मजा आइरहेको छ। Thank you.
Chilled है।
सुन्दरीको विषयमा के भन्नु छ तपाईँहरूलाई है? आज हाम्रो सानो गेट टुगेदर है, हाम्रो कार्यक्रम सक्सेस भएकोमा हजुरलाई के भन्नु छ? वसुधा सुन्दरी कस्तो लाग्यो, तपाईँको कस्तो प्रतिक्रिया छ दिनु होला अलिकति हल्का कस्तो लाग्यो?
अलिकति हल्का हजुरको प्रतिक्रिया दिनुहोस् न।
नमस्कार, र च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द नमस्कार। वसुधा सुन्दरी जुन चाहिँ सुन्दरी प्रतियोगिता ब्युटी कन्टेस्ट एउटा भव्य र सभ्य रूपमा हुन सक्यो, यसको निम्ति हाम्रा वसुधा सम्पूर्ण टिमलाई हामी अन्तर्हृदयबाट आभार व्यक्त गर्दछौँ र आगामी दिनमा पनि यो ब्युटी कन्टेस्ट हुनुपर्छ हाम्रो भन्ने हाम्रो सोच रहेको छ। हामीले जुन चाहिँ भिलेज लेभलमा ग्रामीण क्षेत्रमा मात्रै नभएर अब सहरी क्षेत्रमा मात्रै नभएर ग्रामीण क्षेत्रमा पनि यो वसुधा सुन्दरीको सुन्दरी प्रतियोगिता हुनुपर्छ, जसले चाहिँ एउटा विवाहित महिलाहरूले एउटा खुल्ला एउटा साझा मञ्च प्राप्त गरेर उहाँले आफ्नो भएको अन्तर्निहित एउटा प्रतिभालाई दर्शाउने मञ्च पाउनुभयो। यसको निम्ति वसुधा सुन्दरी जुन चाहिँ टिम छ र उहाँ निलिमा इन्टरटेनमेन्ट एउटा जुन चाहिँ च्यानल छ, यसको निम्ति पनि उहाँलाई अन्तर्हृदयबाट धन्यवाद दिन्छौँ र यसको निरन्तरता चाहिँ हामी सदैव हामीले कामना गर्छौँ र सदैव यसलाई अर्को नेक्स्ट फेरि एपिसोडमा हामी भेट्ने नै छौँ।
तपाईँसँगको लागि धन्यवाद।
तपाईँहरूलाई वसुधा सुन्दरी हेर्नु होइन, प्रत्यक्षदर्शी बन्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो यो कार्यक्रम? तपाईँहरूको भ्यालीमा सायद यो फर्स्ट टाइम भएको होला है, तपाईँहरूको केही यसमा केही भन्नु, केही फिडब्याक छ भने दिनु सक्नुहुनेछ है।
लु भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो? हेर्नुभयो तपाईँले, कस्तो लाग्यो? तपाईँहरूले फर्स्ट टाइम देख्नुभएको कि
योपालि चाहिँ अब
वसुधा सुन्दरी भन्ने त नामै सुन्दा नै एकदमै आफूलाई एट्र्याक्टिभ हुने होइन, एकदमै राम्रो लाग्यो।
पहिल्यै देख्नुभएको कि?
म भित्रको म भन्दा चाहिँ आफूलाई धेरै क्या आफूलाई आफ्नो भित्रको आफ्नो मनको भित्रको जे के छ त्यो चाहिँ निकाल्ने एउटा होइन है, प्रक्रिया नै भनौँ होइन। एकदमै राम्रो लाग्यो, एकदमै मनपर्दो, एकदमै राम्रो लाग्यो हो। कन्टेस्टेन्ट पनि एक सय एक नै थियो होइन, एकदमै राम्रो लाग्यो। अब नेक्स्ट टाइम पनि यसको सिजन पनि अब एकदमै देख्न पाऊँ होइन।
सिजन 2 छिट्टै देख्नु पाऊँ है।
त्यही हो।
कमान बस्तीको नानीहरूले एकदम
कमान बस्तीमा पनि यति साह्रो ट्यालेन्टेड रहेछ
प्रतिभा
इम्प्रुभ गर्यो होइन, कन्फिडेन्स होइन, कुनै कुरोमा उनीहरूलाई उयो भएन, असुविस्ता भएन,
भन्ने चाहिँ अब हामीलाई फिल भयो होइन। कन्फिडेन्ट एकदम
भएन।
सबै कुरामा राम्रै भयो, प्रश्नको जवाबहरू पनि राम्रो राम्रो दियो होइन।
एकदमै राम्रो कन्टेस्टेन्टहरू पनि प्रोग्रामहरू पनि एकदमै राम्रो निकाल्यो एकदमै।
अब उहाँहरूले पनि मनभित्र भएको कुराहरूलाई चाहिँ उनीहरूले पनि निकाल्नु सक्यो, त्यसमा चाहिँ खुसी लाग्यो। धन्यवाद छ म्याडमलाई।
यहाँले के भन्नुहुन्छ कि?
यसले चाहिँ हाम्रो गाउँमा चाहिँ अब यस्तो कहिले पनि भएको थिएन हो, फर्स्ट टाइम भएको हो र एकदम राम्रो भयो। कतिजना अब हामी जस्तो एउटा हाउसवाइफहरूलाई है एउटा के अरे उयो ऊर्जा पायौँ है, अब हामी पनि गरौँ गरौँ हुने खालके हामीलाई भएको छ है।
लास्ट मोमेन्टमा त हामीलाई पनि गरौँ गरौँ लाग्दै क्या हुन्छ नि, अब
अर्को वर्ष मञ्च
पहिला त हामीलाई पनि
त्यस्तो भयो
खुल्ला छ
के हो के हो भन्ने भयो, तर अब
क्या अब हामीलाई
हजुरहरूलाई, अर्को वर्ष एकदमै स्वागत छ,
अर्को वर्ष अब सक्यो भने हामी
हेरिरहनु भएको जो पनि छ है, उहाँलाई पनि एकदमै
अर्को पालि हामी जति सक्दो हामी पनि भ्याओस् र हामी पनि गर्नु पाऊँ भन्ने चाहिँ
भाग लिनु पाऊ।
एकदमै
हामीलाई एकदमै उयो छ, त्यति नै हो।
धन्यवाद
उत्साह।
एकदमै राम्रो लाग्यो।
हजुर, धन्यवाद।
यसको नाम नै एट्र्याक्टिभ छ नि त अब है, सुन्दरी म भित्रको म
वसुधा सुन्दरी यहाँ फेरि आमा यहाँ हाम्रो म्याम। लु हजुरको प्रतिक्रिया अलिकति भनिदिनुहोस् न।
वसुधा सुन्दरीको प्रतिक्रिया भन्नुपर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ म वसुधा सुन्दरीको प्रवर्तक निलिमा प्रधान, अर्गनाइजर होइन, निलिमा प्रधानलाई धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ उहाँले मलाई त्यत्रो 13जना कन्टेस्टेन्टहरूसँग चाहिँ योगा गराउने सुअवसर दिनुभयो होइन, मौका दिनुभयो मलाई पनि। त्यसको लागि चाहिँ म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। पुरा राम्रो लाग्यो, नेक्स्ट टाइम पनि गर्न चाहन्छु।
Thank you,
Vasudha सुन्दरी एकदम राम्रो लाग्यो र एकदम राम्रो स्ट्यान्डर्डको भएको थियो। र यसमा सबैभन्दा पहिला कुरो त मेरो बहिनीलाई धेरै धेरै धन्यवाद। यस्तो प्रोग्राम सधैँ फेरि पनि भएर जाओस् भन्ने मेरो बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you. अझै तपाईँलाई सोध्छु ल अलिकति। अब यसरी तपाईँको है आफ्नै छोरीले यसरी वसुधा सुन्दरी चाहिँ अब एउटा अर्गनाइज गर्यो होइन, अनि जति पनि अब गाउँको भनौँ न, अब गाउँ बस्तीको एउटा विवाहित महिलाहरूलाई चाहिँ अब एउटा प्लेटफर्म दियो है, हजुरलाई कस्तो अनुभव भइरहेको छ? हजुरकोबाट पनि अलिकति प्रतिक्रिया सुनौँ न।
मेरो छोरीले यो सबै गरेको चाहिँ म एकदमै खुसी छु हो। यो चाहिँ उसकै बुवाकोबाट उयो प्रेरित भएर गरेको। उसले आफ्नो गाउँ बस्तीको नानीहरूलाई सबैलाई आफू मात्रै नभएर उनीहरूलाई पनि माथि ल्याउने कोसिस गरेको हो। यसमा चाहिँ म एकदमै खुसी छु। अरू सबै उसलाई सघाउनेहरूलाई पनि म एकदमै बेसी आशीर्वाद दिन्छु। मेरो भन्ने त्यति छ ल।
हुन्छ, धन्यवाद अजी।
खायो नि त। ए दुईटा खायो?
बिहा म त एउटै
लु हाम्रो ब्युटिफुलहरूले खानु हुँदैछ खाना।
खाना खाँदैछ, अब सलाद खाने।
दामी,
दामी, वाउ,
ओभर दामी भयो।
डेलिसियस
हामी चाहिँ अब
खाना मिठो,
डेलिसियस, मिठो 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 मिठो।
दुईजना चाहिँ एकदम खुसी छौँ हाम्रो चाहिँ अब, किनभने सिजन 1 चाहिँ यस्तो दामी भयो होइन, सबैजना।
सक्सेस। सिजन 2मा पनि यही होला पार्टी।
पार्टी चाहिँ पार्टी बदलाउ नगर्नु है सिजन 2 मा।
जबसम्म वसुधा सुन्दर रहन्छ, कृष्ण रहन्छ है।
पार्टी बदलाउ हुँदैन
नो पार्टी बदलु,
नो पार्टी बदलाउ। बाई बाई सबैजना, बाई बाई। अब चाहिँ हामी गएको। Bye bye everyone, bye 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 bye. Proper 25 लाई चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ हुनु पर्यो है, हुनु पर्यो है। गयो ल, गयो ल, आउँछु आउँछु, फेरि आउँछु, फेरि आउँछु। Bye bye. म चाहिँ यता आएँ, अब यहाँ गाडीमा आएँ, मामा र भाउजू ल्याउनु आइरहनु भएको रहेछ मलाई, मेरो मामा र भाउजू। पानी परिरहेको अवस्था यहाँनिर एकछिन ल। Bye bye.
Bye bye. खै बडी, बाई बाई बडा। हजुर गइला भाउजू, बाई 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 बडी, bye bye bye, thank you.